त्यो ग्राउन्डलाई एउटा मिनी स्टेडियमको रूपमा दिने भनेर मैले लेखेको थिएँ भने गुम्बाटारदेखि माथि माने डाँडासम्मको बाटोलाई अलकत्र लाउँछु भनेर मैले लेखेको थिएँ। अप्पर रेलिङको बाटो हेर्नुहोस्, हामी धेरै पछाडिको बाटो, यो दार्जिलिङ सोमसिङताम हुँदै रेलिङ भएर टङ्ग्लु रोड भनिन्छ। यो सन्दकपुर फालुट जाने ब्रिटिसको टाइमको बाटो, जसलाई ब्रिटिसले घोडा हिँडेर सन्दकपुर फालुट जाने बाटो, त्यो बाटोको उकालोको अवस्था हेर्नु शोचनीय छ, थियो, छ। कतिवटा मैले धेरै अगाडिदेखि कोसिस गरेको, तर कतिवटा त्यस्तै हो, भनेको वचन पुरा हुँदैन, डिपार्टमेन्टको त्यस्तै अवस्था छ र त्यो गर्नु सकिएको थिएन। र यसपालि तपाईँहरूको सहयोगले सबैले गर्दा मलाई जिटिएको चिफले पनि एउटा विश्वास गरेर एउटा एक्जिक्युटिभ सभासद राखेको नाताले मैले यो काम गर्न सफल भएँ। र फर्स्ट फेज तपाईँहरूको अगाडि पेपर देख्छु, फर्स्ट फेज यसलाई दुईवटा फेजमा छ, फर्स्ट र सेकेन्ड फेज। फर्स्ट फेजमा 2 करोड 74 लाख कति सम कति एमाउन्टको, कति सौ कति रुपियाँको एमाउन्टको 2 किलोमिटर 600 बाटो पास भएको छ। अब तपाईँहरूसँग राखेर राम्रो एजेन्सी दिने को आउँछ, कन्ट्र्याक्टर है, जसले टेन्डर लगाएर आउँछ, जो आउँछ त्योसँग लिएर तपाईँहरूको एउटा कमिटी बनाउँछु, रेखदेख कमिटी। तर त्यो कमिटीलाई म तपाईँहरूको अगाडि भनिदिन्छु, त्यो कमिटीले कन्ट्र्याक्टरलाई लो हामीलाई अलिक खर्च भएको छ सघाउ भन्ने कमिटी चाहिँ हुनु हुँदैन। त्यो कमिटी चाहिँ काम राम्रो गर भन्नुपर्छ। अनि अर्को कुरो, गाउँमा मान्छेले यो मेरो माटो यति बाली नकाटिदिए, यो माटो यहाँ नफ्याँकिदिए, यहाँ यसो नगर चाहिँ भन्नु हुँदैन। त्यो त तपाईँहरूको बाटो हो, बाटो राम्रो बनाउनुपर्छ नि, माटो काट्नु दिनुपर्छ र बाटो ठुलो बनाउनु दिनुपर्छ। अनि कमिटीले चाहिँ रेखदेख गरेर कन्ट्र्याक्टरले नराम्रो काम गर्यो भने त्यो चाहिँ कमिटी रेखदेख गर्नुपर्छ, किनभने त्यो बाटो अप्पर रेलिङको बाटो, तपाईँहरूको बाटो हो। पत्र जुन तपाईँहरूले दिनुभएको छ यसको निम्ति आन्तरिक हृदयबाट मनबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यसले अझै मलाई काम गर्ने जोस बढेर गएको छ। तपाईँहरूको जुन जोस र उत्साह मलाई थपिदिनु भएको छ त्यसमा पनि धन्यवाद। र हिजो अस्ति हाम्रो 78औँ स्वतन्त्र दिवसमा मैले तपाईँहरूको अगाडि जुन एप्रुभल लेटरसँग देखाएको थिएँ र तपाईँहरूलाई स्वतन्त्र दिवस जुन 78औँ स्वतन्त्र साल लगायत यो 33औँ नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा तपाईँ सबैलाई यो एउटा अप्पर रेलिङवासीलाई गिफ्ट हो। यो बाटो ग्राउन्ड त म आफै बसेर बनाउँछु, राम्रो बनाउँछु। सायद आवश्यक पऱ्यो भने म एकपल्ट रिता मिसलाई भेट्न काठमाडौँ पनि जान्छु म। तर के अरे बाटो चाहिँ तपाईँहरू एउटा कमिटी बनाएर, एउटा राम्रो कमिटी बनाएर, अझै यहाँ कतिजना आउनु भएको छ र उहाँहरूलाई पनि बनाएर, हाम्रो पिपी भाइ दार्जिलिङ बसेर उहाँले पनि इलेक्सनको बेलामा हामीलाई के अरे केसाङलाई जिताउने बेलामा उहाँको पनि दार्जिलिङै बसेर उहाँले आफ्नै घर परिवारलाई पनि सम्झाउनु भएको थियो। सम्पूर्ण कुरो मिलेर बाटोको एउटा राम्रो कमिटी बनाएर बाटो चाहिँ एकदमै राम्रो बनाऊँ। जस्तै अहिले लोवर सुम्बुकमा बनिँदैछ बाटो, त्यहाँ एउटा कमिटी बनाएको छ र कमिटी उहाँहरू आफै के अरे ड्युटी बाँडेर बसेर बाटो काट्नु लाउँदैछन्। ड्युटी बसेर उहाँहरूले कन्ट्र्याक्टरले काम राम्रो गरेको छ कि छैन त्यसो हेर्दैछन्। सायद सम्भव हो भने हामी अप्पर रेलिङ पनि त्यसो गरेर एउटा राम्रो बाटोमा ठुलो बाटो बनाउन सकौँ। र यो बाटोको शिलान्यासमा नभए पनि ओपनिङमा म यो बाटोको नामाकरण सँगसँगैमा के अरे म जिटिए चिफलाई पनि बोलाउने कोसिस गर्छु। र त्यो बाटोलाई सेकेन्ड फेज पनि लानुपर्छ। र अर्को कुरो, यो बाटोलाई माथिबाट यसो तेर्सो अप्पर साम्सुसम्म पनि हामीले निकाल्नुपर्छ, अप्पर साम्सुसम्म पनि निकाल्नुपर्छ। यो बाटोलाई अप्पर रेलिङ गौरीटार गुम्बासम्म पनि निकाल्नुपर्छ, किनभने माथिको तपाईँहरूको शेर्पा गाउँको प्रायः मान्छेहरू उता गुम्बामा जान्छन्, अप्पर रेलिङमा गुम्बा छैन। तपाईँहरूको अप्पर साम्सु, अप्पर लामा गाउँ, रमितेसम्म पनि तपाईँहरूको शेर्पा जातिमा आफ्नो थुप्रो चेली माइतीहरू छन्, बिहाबारी भएको छ, कुटुम्बेरी भएको छ, उहाँ पनि जान चाहन्छ। यो बाटोलाई पहिला उकालो कम्प्लिट गरेर यो तेर्सो बाटो पनि यता अप्पर रेलिङ निकाल्नु त धेर छैन, ए अप्पर के अरे उयो निकाल्नु त लङ्गुरदाङ निकाल्नु, गौरीटार निकाल्नु हो, त्यसलाई लगेर तल के अरे थुम्केसम्म जोडाउनु पर्छ। तर उतापट्टि साम्सु र अप्पर रेलिङको बिचमा दुईवटा बुथ जितेको बुथ हो हामीले यसपालि। मैले चिफलाई पनि भनेको छु र त्यो बाटो पनि तेर्सो लगेर हामीले जोडाउनुपर्छ। त्यसो गर्दा ढुङ्गेलाई पनि कभर हुन्छ, ढुङ्गे एउटा गाउँ पनि रहिरहेको छ, त्यो पनि एरिया कभर भएर।
हामीले लानु छ, काम गर्नु छ। तपाईँहरूको एकता, जोस र उत्साह हामीसँग बनिरहोस्, हाम्रो एकता यथावत रहोस्। यसपालि तपाईँहरूले जुन पाराले तपाईँ नआउनुहोस् हामी बुथ जिताएर देखाउँछौँ भनेर जुन भाइहरूले भन्नुभएको थियो, मनकुमार भाइ, यहाँ हाम्रो दोर्जे भाइ सबैले यहाँ सबै तपाईँहरू आएर है, हाम्रो यादव साथी सबै आएर तपाईँहरूले भन्नुभएको थियो र तपाईँहरूले गरेर देखाउनु पनि भयो र मैले पनि त्यो आधारले तपाईँहरूको फर्स्ट फेज गरेर देखाएको छु र सेकेन्ड फेज पनि चाँडोभन्दा चाँडो गराउँछु भन्दै।
र विशेष आज हामी अप्पर रेलिङवासी हाम्रा अति माननीय अति सम्माननीय दाजुको घर प्राङ्गणमा जहाँ यहाँ उपस्थित हुनुहुन्छ आजको यस कार्यक्रम सभा शिरोमणि सतिश पोखरेलज्यू, बीजीपीएम पार्टीका उपाध्यक्ष आदरणीय सन्तोष गुरुङज्यू, माननीय रेलिङ ग्राम पञ्चायतका उपप्रधान नरदेव राईज्यू, साथै सम्पूर्ण र भाइ अप्पर रेलिङ सदस्य प्रिय भाइ केसाङ शेर्पाज्यू र उपस्थित यस हलमा सम्पूर्ण अप्पर रेलिङवासी यहाँ विशेष गरेर हामी जिटिए एक्जिक्युटिभ सभासद सम्माननीय घर आँगन प्राङ्गण यस हलमा भेला हुनको औचित्य गत केही दिनअघि 78औँ स्वतन्त्रता दिवस समारोहमा उहाँले जिटिए मार्फत हामीलाई दुईवटा चिज उपहार स्वरूप आधिकारिक घोषणा गर्नुभएको थियो। त्यसै सिलसिलामा उहाँलाई हामीले सधन्यवाद र आभार प्रकट गर्दै आज यहाँ जमघट गरेका थियौँ। र हाम्रो अप्पर रेलिङ भुक्तभोगी जनताको जनआकाङ्क्षा भनौँ, धेरै वर्षदेखिको जुन एउटा वर्षौँदेखिको हाम्रो माग थियो अप्पर रेलिङ गुम्बाटारदेखि गुरुङ गाउँ हुँदै शेर्पा गाउँ जाने अलकत्रे पक्के सडक जो आधिकारिक घोषणा गर्नुभएको थियो त्यस समय, साथसाथै अप्पर रेलिङ गुम्बाटार स्थित हेमसुक खेल मैदानलाई एउटा मिनी स्टेडियमको रूपरेखा एउटा आधिकारिक घोषणा गर्नुभएको थियो। त्यसै सिलसिलामा उहाँलाई हामीले सधन्यवाद टक्राउन आएका थियौँ र धेरै वर्षदेखि थाँतीमा रहेको पञ्चायत व्यवस्थालाई फर्काउनमा सफल र यस्तो प्रकारले जुन अहिले उन्नति युद्ध स्तरमा जिटिए एरियामा चलिरहेको छ, सँगसँगैमा त्यसको सुखभोग गर्न हामी अप्पर रेलिङवासीले पनि पायौँ भन्दै अहिले सत्तारूढ दलका चिफ एक्जिक्युटिभ सम्माननीय अनित थापाज्यूलाई हामी रेलिङ कैजेले अधीनस्थ अप्पर रेलिङको सम्पूर्ण जनताहरूबाट हामी सहृदय उहाँलाई सत सत सादर नमन तथा आभार प्रकट गर्दछौँ। धन्यवाद। क्रमैमा हाम्रा आफ्नै गाउँघर छिमेकी अति आदरणीय दाजु भारप्राप्त सभासद रेलिङ कैजेली समष्टि, उहाँले जुन दिलो ज्यान लगाएर अप्पर रेलिङवासीको जनगुनासोलाई एउटा जनमागलाई पुरा गर्न गइरहनु भएको छ, त्यसमा फेरि पनि हामी सम्पूर्ण अप्पर रेलिङवासी उहाँलाई सदैव सदैव उहाँप्रति हामी ऋणी रहनेछौँ र आभार प्रकट गर्दछौँ।